सर्वप्रथम है मिडियाकर्मीहरू तपाईँहरूलाई धन्यवाद। हाम्रो कुरा टाढा कोप्चा कोप्चामा पुर्याउनु सहयोग गर्नुहुन्छ, त्यसलाई तपाईँलाई धन्यवाद। यो जुन पोस्टरिङ भइरहेको छ है, यो पोस्टरिङले तपाईँले के लेखेको छ त्यो पनि पढ्नुभयो होला होइन। यसको मूल अर्थ चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको शहीद सबैको हितको निम्ति जसले प्राण दिए होइन, आज उसको अतपत्त नभएको जस्तो यहाँ गरिरहेको छ र भइरहेको छ। सायद त्यो भित्र तपाईँ हामी पनि पर्छौँ होला। आज हामीले आफ्नै व्यवस्था, आफ्नै स्वार्थ पूर्तिको निम्ति नै हामी पेटकै निम्ति नै हामी व्यस्त भएको कारणले गर्दाखेरि आज हामीले शहीदलाई भुल्यौँ र श्रद्धाञ्जली श्रद्धाञ्जली भन्छ है। श्रद्धाञ्जली किसिम किसिमको श्रद्धाञ्जली हुन्छ, तर जो माटोको निम्ति आफ्नो प्राण दिए, आफ्नो हृदयको सास भावी सन्तानको निम्ति दिए, उनीहरूले अहिले साँचो रूपमा श्रद्धाञ्जली नपाएको कारणले गर्दा पनि हामीले आज यो कुरा गरेको हो। र साँच्चै नै शहीदले साँचो श्रद्धाञ्जली पाउनु हो भने यहाँको क्षेत्रीय दलहरू जति पनि छ उनीहरू चाहिँ राज्य र केन्द्र सरकारको हल्ली र गोठालो हुनु छोड्नुपर्छ, अनि मात्रै पाउँछ। नत्र त के गर्छ, राज्य र केन्द्र सरकारले उसलाई सजिलो हुने व्यवस्था दिएर पठाउँछ। त्यो व्यवस्थाको लागि त्यो शहीद, उहाँहरू शहीद भएको होइन नि त, उहाँले प्राणको आहुति दिएको होइन नि त। त्यसले गर्दाखेरि आज नै हामीले मनाउनु भनेको त खुसी हो मनाउनु, खासमा शहीद दिवस कहिले मनाइँदैन, कहिले मनाइँदैन। उसको त्याग र बलिदानको कदर गर्दाखेरि जुन कुरा हामीले ल भविष्यमा गएर पनि यस्तो माटोको निम्ति, आफ्नो समुदायको निम्ति, आफ्नो माटोको निम्ति, आफ्नो सिमानाको निम्ति प्राणको आहुति दिनेहरूको मनोबल नटुटोस् र उहाँहरू जस्तो मान्छेहरू अझै पनि पर्याप्त मात्रामा निक्ल्नुपर्छ। किनभने हामीले चाहेको कुरा अहिले प्राप्त भएको छैन भन्ने हेतुले पनि हामीले यो कुरा गरेको। कडा शब्दमा हामी भन्न चाहन्छौँ दार्जिलिङको क्षेत्रीय पार्टीहरूलाई, तपाईँहरूले कुनै पनि त्यो राज्य सरकार र केन्द्र सरकारलाई सजिने खालको व्यवस्था लिएर चाहिँ आउनुभयो भने चाहिँ त्यसको कडा प्रतिरोध हुन्छ। अहिले हुँदैन, भविष्यमा हुन्छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ शहीदलाई साँच्चै नै श्रद्धाञ्जली दिनु भने बासभूमि अलग राज्य निर्माण भएको हुनुपर्छ। त्यसको निम्ति हामी कटिबद्धता छौँ। हो, कति नेताहरू बिके होला, तर नबिक्नेहरू पनि जिउँदो छन्। त्यो मध्येमा एकजना हामी पनि हौँ। त्यति नै हो मेरो
जस्तो अब अलग राज्यको कुरा गर्नुभयो नि, जब जब यहाँनिर अलग राज्यको कुरा यहाँनिर राजनीतिकरण गरिन्छ, तर पछि आएर कुनै न कुनै एउटा व्यवस्थामा आएर ठोकिनुपर्छ र जब व्यवस्थामा ठोकेपछि चाहिँ युटर्न हुने काम गर्छ नि। जब यो मुद्दा नै यसलाई युटर्न गरेर चाहिँ यसलाई हटाउने कामहरू गरिन्छ, जस्तो अहिले पनि त्यही अवस्थाहरू देखा परिरहेको छ।
यस, त्यो चाहिँ के भन्दाखेरि चेतना भनेको के हो भन्दाखेरि चेतना भनेको चाहिँ राम्रो र नराम्रो छुट्याउने बौद्धिक क्षमता हो त्यो चेतना है। त्यो चेतना नभएको जनताले सुविधावादी आन्दोलन गर्छ र सुविधावादी आन्दोलनको नेताहरूले जहिले पनि युटर्न गर्छ। हामी भविष्यमा त्यो गर्ने छैनौँ।
तर के आधारले चाहिँ अब तपाईँहरूले अब कसरी चाहिँ मान्नु सकिन्छ तपाईँहरूले पनि भोलिको दिनमा गएर युटर्न गर्दैन नै भन्ने चाहिँ के आधार हो?
यस, तपाईँले बडो गम्भीर र सठिक प्रश्न गर्नु। हाम्रो आधारहरू सोच्नुहुन्छ भने मैले राजनैतिक जीवनमा जातिलाई हितको निम्ति कति काम गरेँ र अहितको निम्ति कति काम गरेँ र म एउटा आम नेपाली भाषी गोर्खा भएर जातिको निम्ति के के गरेँ भन्ने कुरा म जस्तो र हामी जति पनि भेला भएका छौँ उनीहरूको जीवनी कोटाउनुहोस् न त, त्यसले पनि थाहा लाग्छ त यो मान्छे चाहिँ पक्का गोर्खाल्यान्डको निम्ति, पक्का जाति हितको निम्ति निक्लेको हो कि होइन भन्ने कुरा। यो पक्का सिद्ध भएको। मैले त भन्छु दार्जिलिङको नेताहरू सुविधावादी होइन, माटो प्रेमी हुनुपर्छ। दार्जिलिङको नेताहरू कुर्सी प्रेमी होइन, सङ्घर्ष प्रेमी हुनुपर्छ। उसको मनभित्रबाट।
तर सुरु सुरुमा त कुनै पनि राजनीतिक दलहरूले सुरु सुरुमा त यही बयानबाजीहरू दिइरहेको, तर पछि आएर चाहिँ युटर्न नै हुन्छ नि।
यस, त्यही त मैले भन्दैछु, उनीहरूको जीवनी कोटाएर हेर्नुहोस् त अन्त। उनीहरू त्यो नेता हुनुभन्दा पहिला, उनीहरू त्यो कुर्सी हुनुभन्दा पहिला उनीहरूको जीवन कस्तो थियो हेर्नुहोस् न, अनि हामीलाई हेरेर आउनुहोस्। जीवनी कोटाउनु पनि कसै मान्छेलाई फलो गर्नुभन्दा पहिला उसको व्यक्तित्व के हो, ऊ कस्तो खालको कुल र घरानाबाट आएको हो, उसको सानो सामाजिक मन भावना छ कि छैन भन्ने कुरा पो सही त्यो कुरा हो त, होइन र? यहाँ त जनता पनि गजनी जस्तो छ, गजनी पिक्चर जस्तो छ। अहिले 17को आन्दोलनमा त्यस्तो गोली ठोकी ठोकी मारे हाम्रो मान्छेलाई, आन्ध्रा पनि निकालिदियो, अहिले बिर्सियो। अन्त कस्तो विकास? म त भन्छु माथि आकाश तल विकास माझमा गोर्खाल्यान्ड जम्मैले बिर्स्यो, हामीले भुलेका छैनौँ। हामी गोर्खाल्यान्ड लान्छौँ, अनन्तसम्म लान्छौँ। मैले भनेको छु, कतिले मलाई भन्ने गर्छ निस्सारो बोलेको मात्रै हो, बोलेको मात्रै बोल्छु। जबसम्म गोर्खा जातिमाथि अन्याय र अत्याचार हुन्छ, म मरे भने चिहानबाट उठेर आएर पनि बोल्छु म। त्यति तागत चाहिँ हामी राख्छौँ। र हामीलाई विश्वास गर्ने आधारहरू भनेको हामी झुन्डमा जतिजना पनि छौँ, हामीले मुद्दाका निम्ति विभिन्न प्रकारका प्रताडनाहरू सहेका छौँ। हामी 3.5 वर्ष विस्थापित भएका छौँ। हामीले अझै पनि मुद्दाहरूमा हामी हाम्रै पैसाले धाउँदैछौँ। अरू के चाहियो त? हाम्रो ब्याङ्क खाता पल्टार्नुहोस्, कहीँ पनि हामीले हिनामिना गरेको भेट्नुभयो भने हामीलाई भन्नुहोस्। हामी त्यस्तो खालको विचार, हामी पक्कै पनि जातिलाई पार लाएर छाड्छौँ। तर मदौरेले माड खायो भने मात्रै त हामीको पनि लाग्छ। जनताले पनि चेतनामूलक कार्यक्रमहरूमा सहभागिता हुनुपर्छ, आफूमाथि अत्याचार भएको जनताले बुझ्नुपर्छ, अनि मात्रै हामीले चाहेको कुराहरू हामी प्राप्त गर्न सक्छौँ।
र तपाईँले नै भनिराखेको छ मदौराले मार खाए मात्रै धामीको चाहिँ काम हो।
यस, हामी दामी हो।
तर अब त्यसो भने अब तपाईँहरूले जुन मुद्दा उठाइरहेको छ, जुन मुद्दालाई अगाडि लगिरहेको छ, के आम नागरिक जनसाधारण जनताहरूले के तपाईँहरूलाई साथ देला त?
यस,
किनभने पछिल्लो समयमा पनि यस्ता धेरै त्रुटिहरू भइसकेको, विश्वासघातहरू भइसकेको, अब के अब यहाँको नागरिकहरूले आम जनसाधारण जनताहरूले के तपाईँहरूलाई साथ देला त भन्नु?
अच्छा, तपाईँ पनि एउटा यो क्षेत्रको हुनुहुन्छ। निराशा, ए तपाईँको प्रश्न चाहिँ एकदम निराशावादी प्रश्न भयो। हामीले गुनासो मात्रै गर्नु थाल्यौँ भने नि कलेजो चढ्छ, कुर्कुचा फुट्नु थाल्छ। म भनिबस्छु त होइन। अब दार्जिलिङै ठिक छैन, दार्जिलिङ तुर्यो, खतम भयो भनिबस्यो भने चाहिँ त्यो भित्र चाहिँ म भन्ने पर्छ कि पर्दैन? अब हामीले नै भोलि तपाईँहरूलाई साथ दिन्छ जनताले भनेर सोच्नुभयो भने तपाईँको पहिला नकारात्मक भावना हो, त्यो नकारात्मक भावना आउनै हुँदैन मनमा। हामी जति पनि हामीले सक्ने कामहरू गर्छौँ, साथ दिनु नदिनु भने चेतनाको कुरा मैले भने त मान्छेमा चेतना आएछ साथ दिन्छ। 2017को आन्दोलन जब अनित थापा र विनय तामाङले बेचेर आयो, त्यति बेला खरसाङमा डरलाग्दो विरोध भएको हो त। त्यही विरोध यथावत भएको भए यिनीहरूको त्यही दाल गल्थ्यो, गल्थ्यो नि त। अनि दुर्योधन जस्तो प्रविधि भएको मान्छेलाई, दुर्योधन व्यक्तिको नाम होइन प्रविधिको नाम हो, दुर्योधन जस्तो प्रविधि भएको मान्छेलाई साथ दिएपछि त दुर्योधनले राज दुर्योधन प्रकारले नै राज गर्छ नि। त्यसले गर्दा दुर्योधन प्रविधि भएको मानिसहरूलाई जबसम्म साथ दिन्छ तबसम्म दार्जिलिङमा अत्याचार भइबस्छ।
नमस्कार है, म किरण प्रधान, एसएससीसीको दार्जिलिङ युवा एकाइको प्रेसिडेन्ट हो। विशेष आज हाम्रो के थियो भने जति पनि हाम्रो पहाड क्षेत्र छ, यो क्षेत्र लिएर हामी मिरिक, कालिम्पोङ, दार्जिलिङमा 11 बजेर 11 मिनट जाँदाखेरि चाहिँ एउटा हामी भोलिको शहीद दिवस लिएर चाहिँ पोस्टरिङ गर्नेवाला भएको थियौँ। पोस्टरिङ चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ शहीदहरूले आफ्नो बलिदान दिनुभएको थियो, तर उहाँहरूको बलिदानको चाहिँ मूल्याङ्कन नभएको जस्तो हामीलाई लाग्छ। र अरू भोलि शहीद दिवस धेरै जग्गा गरिँदैछ र आज नै हामीले पोस्टरिङ गरेको कारण चाहिँ शहीदको कुनै एउटा मूल्याङ्कनै भएको छैन। जबसम्म गोर्खाल्यान्ड हुँदैन उनीहरूको मूल्याङ्कनै भएको छैन नि त। त्यसै कारण पनि आजको दिनमा हामीले यो प्रोग्राम पोस्टरिङको प्रोग्रामहरू राखेको थियौँ। त्यस्तै प्रकारले अब हाम्रो भोलिको पनि हाम्रो कतिवटा प्रोग्राम छ। भोलि हामी कालिम्पोङमा एसएससीद्वारा एउटा वृक्षारोपणको कार्यक्रमहरू पनि गर्दैछौँ र साथै जुन चाहिँ एसएससीसी सेपरेट स्टेट कोअर्डिनेसन कमिटीले जुन चाहिँ सम्पूर्ण संस्थाहरूलाई बाँधेर लिएर प्रोग्राम गरिँदैछ, जस्तै दिल्लीमा गोर्खाल्यान्ड एक्टिभिटिजद्वारा जुन चाहिँ धरनाको प्रोग्राम भएको छ, त्यहाँ पनि हाम्रो एसएससीसीकोहरू दुई चारजना जानुभएको छ साथीभाइहरू। र भोलिको जुन चाहिँ गोर्खा गौरव संस्था कालिम्पोङले शहीद दिवस पालन गर्नुहुँदैछ, त्यहाँ पनि हाम्रो एसएससीको सम्पूर्ण सदस्यहरूले सहभागिता दिनेवाला छ। तर पहिला हाम्रो एउटा प्रोग्राम छ, एउटा जुन चाहिँ वृक्षारोपणको, त्यसबाटि बादमा हाम्रो उहाँहरूलाई सहभागिता दिनेछ। जस्तै शहीदहरूले किन त्यत्रो ठुलो बलिदान दियो, उनीहरूको आफ्नो जीवन त्याग गर्नुभयो, तर त्यसको त्यागको पश्चात चाहिँ के चाहिँ भइरहेको छ आजको दिनमा पहाडको लाई लिएर राजनीतिकलाई हेर्दाखेरि ती सबलाई समेटेर हेर्दा त शहीदलाई त एउटा खदामाला अर्पण खालि गर्ने भएको छ कि। अनि त्यही विचारलाई लिएर चाहिँ हाम्रो नजर चाहिँ शहीदहरूको मूल्याङ्कन त भएको जस्तो देखेको छैनौँ। र जुन चाहिँ यो गोर्खाल्यान्डको आन्दोलन उनीहरूले शहीदहरूले आफ्नो बलिदान दिनुको लागि निरन्तर दिने कुनै पनि आज क्षेत्रीय पार्टीहरूले दिएको छैन। त्यसै कारण पनि हामीले यो सचेत होस् कि यो आन्दोलनलाई चाहिँ निरन्तर नै राखोस् भन्ने एउटा उयो थियो हाम्रो यस्तै कुराहरू।
के तपाईँहरूले चाहिँ अब यो आन्दोलनलाई निरन्तरता दिनुहुन्छ तपाईँहरूले के हो?
हामीले अहिलेसम्म त जुन हिसाबले अब पहिलाको आन्दोलन हामीले पनि सबै सम्पूर्ण पारले भोगेर आएको थियौँ, जुन चाहिँ दङ्गा फसाद के के भइरहेको थियो। तर अहिले हामीले जुन चाहिँ एउटा जुन ढङ्गमा हामीले आन्दोलनलाई मोड दिएको छौँ, यो मोड चाहिँ हामीले पेपर वर्कहरू यस्तै कतिवटा कुराहरू लिएर खालि गर्दैछौँ हामी। यो जुन चाहिँ अब हामीले पनि बुझ्यौँ, हामी पनि होमिएको थियौँ त्यस आन्दोलनमा। धेरैजना कति शहीद भए, कतिजना बेघर भएका साथीभाइहरू हामीसँग सम्पूर्ण उनीहरू ज्योति पनि हुनुहुन्छ है। उनीहरू सबैजनाको हाम्रो सभामा राखेर हामीले उपरान्त चाहिँ दङ्गा फसादलाई छोडेर एउटा गोर्खाल्यान्डलाई अर्को दिशा लगेर हामीले चाहिँ गोर्खाल्यान्ड प्राप्तको बाटोपट्टि लागिरहेको छौँ होइन।
अब यस्ता पत्रचार त अघिल्लो समयदेखि अहिलेसम्म पनि निरन्तर सम्पूर्ण राजनीतिक दलहरूले, सङ्घ संस्थाहरूले दबाउ दिने कामहरू भए तापनि यो माथि चाहिँ अहिले न राज्य सरकार न केन्द्र सरकार कुनै सरकारको पक्षबाट यसलाई गम्भीर लिइरहेको छैन। तथापि तपाईँहरूले पत्रचार नै अब गरिरहने भनेपछि यसले के न्याय पाउँछ भन्ने के तपाईँहरूलाई टुङ्गो लाग्छ भन्ने के लाग्छ?
जसले पनि न्याय पाउँदैन भनेर गयो, उनीहरू राज्य सरकार र सँग व्यवस्थित भएर एउटा काम गरिरहेको छ है। अब हामीले चाहिँ न्याय पाउँछौँ नै पाउँछौँ भन्ने अझै पनि हामी आशा छौँ कि हामी पहाडवासी हौँ, हाम्रो वेशभूषा सबै अलग्गै छ। हामीले यो जग्गामा हामीले यो पत्रचारै गरेर खालि हामीले यो पाउँछौँ भन्ने आशा भयो। किनभने पहिला पनि त हामी तपाईँहरूले देखिरहनु भएको थियो, सबै कुरा गर्नुसम्म गरिसक्यो नि त। 86देखि यता लिएर सबै शहीदहरूलाई हेर्दाखेरि 1300जना शहीद भइसक्यो, अहिलेसम्म ती शहीदहरूको त मूल्याङ्कन नभएको हो नि त। तर अब त्यो चाहिँ त्यो टाइमको त्यो समयको त्यस्तो थियो नि त। अहिलेको समयमा चाहिँ हामीले अर्कै तरिकाले गर्नुपर्ने आएको छ। त्यो तरिकाहरू पनि हामी सबै खोलेर चाहिँ सबैको नजरमा सबै आफ्नो पस्किनु सक्दैन कतिवटा कुराहरू चाहिँ होइन। हामी चाहिँ शान्तिपूर्वक गोर्खाल्यान्डको आन्दोलन लगेर गोर्खाल्यान्ड चाहिँ फत्ते हासिल गर्नेछौँ।